जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँदछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
रोशन, पछाडि जाउनु, मलाई पनि देख्ने गरेर।
यता, यता, यता। यता, यता, यता।
दाइ, नमस्कार।
मलाई पनि देखाउन।
अध्यक्षता ग्रहण गरिदिनुहुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा आज प्रमुख अतिथिको रूपमा हाम्रो महानायक, बौद्धिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, हामी सबैको धरोहर, कलाको धरोहर हाम्रो माझमा आइपुग्नु भएको छ। प्रमुख अतिथिको आसनमा अध्यक्षता ग्रहण गरिदिनुहुन हाम्रा महानायक आशिष शर्माज्यूलाई म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा हाम्रो यस प्रिन्सिपल इन्जिनियर हरि भण्डारीज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनुहुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसनमा आसन ग्रहण गरिदिनुहुनका लागि राष्ट्रिय स्तरीय लोक गायिका सुमधुर स्वरकी धनी सरिता गुरुङज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनुहुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सुमधुर स्वरका धनी भजन गायक श्री ज्ञानेन्द्र आचार्यज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनुहुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री टीकाराम लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष एवं एमनेस्टी इन्टरनेसनल नेपाल भरतपुर 24का संयोजक, भरतपुर 25का संयोजक श्री श्रीकर्ण वाग्लेज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सामाजिक एवं धार्मिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व आदरणीय कैलाश कोइरालाज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनुहुनको लागि विनम्र अनुरोध गर्दछु।
रोशन, अलि।
यहाँ कोही पनि आउँछ।
न शिव हामीलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा। हरि लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, कैलाशमा। कैलाशपति शिव शङ्कर भगवानको, सम्पूर्ण भक्तजनहरूको। हेर्नुहोस् त, यति धेरै हुलमा कति छुट्नुभयो, कति छुट्नुभयो है। कैलाशमा लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा। हरि लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा।
पूजा आराधना एवं भजन संकीर्तन कार्यक्रममा उपस्थित सबै प्रमुख अतिथि अतिथि लगायत सबैलाई स्वागत, पुष्पगुच्छद्वारा स्वागत गरिसक्नु भएको छ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ यतो यतः समीहसि ततो नो अभयं कुरु, शं नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः। विश्वानि देव सवितुर्दुरितानि परासुव, यद्भद्रं तन्न आसुव। ॐ शान्तिः, ॐ शान्तिः, शान्तिः। सुशान्तिर्भवतु, कल्याणमस्तु। ॐ नमः शिवाय।
यस शिवरात्रि विशेष पूजा आराधना एवं भजन संकीर्तन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिगण लगायत सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजन महानुभावहरूलाई आफ्नो पुष्पगुच्छ रूपी शब्दबाणबाट स्वागत गरिदिन हुनका लागि सङ्गठित बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष एवं यसै मन्दिर सञ्चालक समितिका उपाध्यक्ष श्री श्रीचन्द्र वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साहित्य र संस्कृति राष्ट्रका पहिचानका आधारहरू हुन्। तिनै आधारहरूमध्येको एउटा आधार हो कलाकारिता। कलाकारिताको क्षेत्रमा जसरी नेपाली साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले समस्त साहित्यिक स्रष्टाहरूलाई एउटा पाटो र महाकवि देवकोटाका साहित्यिक कृति र उहाँको विशिष्टतालाई एउटा पाटो राखेर हेर्ने हो भने महाकवि देवकोटा एउटा पाटो, आधा पाटोका रूपमा, सिँगै रूपमा देखा पर्नुहुन्छ। त्यस्तै कला साहित्यको क्षेत्रमा देवकोटा देखा परे जस्तै गरी कलाकारिताको क्षेत्रमा चिरपरिचित नाम र कलाकारहरूको माझमा एउटा अभिन्न पाटो र आधा छुट्टै हिस्सा सम्हालेर नेपाली सिने जगतलाई यहाँसम्म लिएर आइपुर्याएर नेपाली कलाकारिता पनि आधुनिक कलाकारिता हो भन्ने स्थितिमा पुर्याउने काम महानायक राजेश हमालले गर्नुभएको छ। हामी साना साना केटाकेटी हुँदा राजेश हमालको फिल्म लागेको छ अरे भन्ने सुनेपछि हलतिर दौडन्थ्यौँ र त्यही कलाकारिताको सम्मान गर्दै एकजना विद्वान व्यक्तित्व, एकजना कलाकार, एकजना विशिष्ट व्यक्तित्वका रूपमा।
त्यसमा पनि शिवरात्रिको पावन अवसरमा यहाँले यहाँ उपस्थित भइदिएर आफ्ना विचारहरू र कला, भाषा, साहित्य र संस्कृति राष्ट्रका अभिन्न पाटा हुन् भन्ने उद्देश्यले जुन किसिमले उपस्थित हुनुभएको छ, यहाँलाई म फेरि पनि हार्दिक स्वागत टक्र्याउन चाहन्छु। त्यस्तै शैक्षिक, सामाजिक, राजनीतिक क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका अतिथिज्यूहरू, यहाँहरूले पनि यो मन्दिरप्रतिको सेवासहायता र मन्दिरप्रतिको आदर र सत्कारलाई स्वीकार गरेर यहाँसम्म उपस्थित भइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेषतः महानायक राजेश हमालज्यूलाई यो मन्दिरसम्म ल्याइ पुर्याउनका निम्ति सहयोग पुर्याउनु हुने नाताले मेरा मिज्जू दिवाकर भुसालज्यूलाई हृदयदेखि नै मन्दिरका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैलाई स्वागत, स्वागत, स्वागत भन्दै आफ्नो स्वागत मन्तव्य यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
साँच्चै उहाँले भने जस्तै नेपाली कला र संस्कृतिको धरोहर, नेपाली कला र संस्कृतिलाई सधैँ जोगाएर राख्ने, हामी सानो बच्चा हुँदादेखि आजसम्म बच्चादेखि बुढासम्म सबैले नायक भनेर को हो त भनेर क्वेसन गर्दाखेरि फर्स्टमा नाम आउने नाम राजेश हमाल, जसलाई हामी कहिले पनि सेकेन्डमा उच्चारण गर्नै सक्दैनौँ। महानायक त्यसै उहाँ हुनुभएको होइन, उहाँको कलाकारिता जसको सम्मान गर्दै महानायक उपाधि पाउनुभयो, जसको फलस्वरूप आज यस मन्दिरसम्म ल्याइ पुर्याएर सहयोग गर्न श्री दिवाकर भुसालज्यूले सहयोग पुर्याउनु भयो। विशेषतः फेरि पनि उहाँलाई म कार्यक्रम सञ्चालिकाको तर्फबाट फेरि पनि धन्यवाद ज्ञापन गर्दै अब म यो कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहे। यहाँहरूको माझमा छोटो झाँकीको साथ रमाइलो एकछिन मनोरञ्जनको लागि छोटो झाँकी प्रस्तुत गर्नको लागि हाम्रा भाइ बहिनीहरू अगाडि आइसक्नु भएको छ। कृपया अगाडि आएर आफ्नो प्रस्तुति गरी देखाइदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु।
हजुर साँच्चै पूजनीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, माननीय हुनुहुन्छ प्रभु। आज हजुरको दर्शनले हामीलाई अत्यन्तै अत्यन्तै खुसी लाग्यो नि हामी गर्न सक्छ र भगवान सिन्दुर दुबो फुलमाला लिएर हजुरकै चरणमा परेर हजुरको पूजा गर्ने भयो। हरे पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। हरे पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। हो हरे पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, फुलमाला हरे। लामो लामो
झाँकी प्रस्तुत गर्नको लागि अगाडि शिव पार्वती आइसक्नु भएको छ। उहाँहरूलाई हामी दर्शन गर्नेछौँ। आज शिव पार्वतीको दर्शन पाउँदैछौँ। कृपया अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध र उहाँहरूलाई आउनको लागि यहाँ
हरे शिव जटाधारी भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी। हरे शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी। हे हरे शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी।
शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, सवारी हरे हरि हो भयो आज सवारी, ओ शिव जटाधारी हो भयो आज सवारी, ओ शिव जटाधारी हो भयो आज सवारी। अरे शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, सवारी हरे। शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, सवारी हरे। सेवन गर्ने बानी हो गाँजा भाङ धतुरोको, सेवन गर्ने बानी हो शिरमा उनको चन्द्रमा छ, गङ्गाजीको पानी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी। शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, सवारी शिव जटाधारी हो भयो आज सवारी, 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 सवारी। ओहो पार्वती, कति रमाइलो भएको है वातावरणमा। पार्वती शिवजी बसेका शिव जटाधारी हो भयो आज सवारी। शिव जटाधारी हो भयो आज सवारी, शिव जटाधारी हो भयो आज सवारी, सवारी हरे।
राजेश हमाल कृष्ण कालेले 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 हो मन चोरी लगाइदियो बंसीवालेले कालेले कालेले लौ न मन चोरी लगाइदियो बंसीवालेले हो।
म पनि एकदमै भाग्यमानी रहेछु, भाग्यमानी महसुस मैले गरेको छु। धेरै दिन अगाडिबाट यो पुण्य भूमि पुण्येश्वर मन्दिरमा मलाई भजनको लागि निमन्त्रणा गर्नुभएको थियो। दिउँसो मात्र पनि म भजन निर्णायकमा थिएँ र फेरि हतार हतार म यहाँ आइपुगेको छु। भन्दै गर्दा बोल्न भन्नुभएको छ, के भनौँ खै, अत्यन्तै खुसी छु। जसरी आदरणीय भाइले राजेश हमालजीलाई नचाउनु भयो, मेरो चाहना पनि उहाँलाई नचाउनु हो। यो अत्यन्तै सभ्य भव्य कार्यक्रम सभ्य हुन्छ नै लागेको छ, यो माहौलले बताइसकेको छ। खुसीले एकदमै भावविभोर छु कि एकदमै के भन्ने, एकदमै खुसीले शब्द मलाई आएको छैन। र आदरणीय आजका यस पुण्येश्वरका अध्यक्ष दाजु विक्रम दाजु स्वयं मेरो घरमा गएर मलाई लिएर आउनुभयो। मलाई त हालै मलाई थाहा भयो दाजु यहाँको अध्यक्ष हुनुभएको रहेछ। म धेरै यो मन्दिरमा नजिक भए तापनि दाजु अध्यक्ष भएको मलाई थाहा थिएन र आज दाजुलाई पनि हार्दिक शुभकामना पनि भन्न चाहेँ। दाजु जस्तो व्यक्ति भएर नै यो पुण्येश्वरलाई म के भन्न चाहन्छु, यो पुण्येश्वर होइन, पुण्यभूमि हो। कहीँ कतै आज धेरै मठ मन्दिरमा कार्यक्रमहरू भएको छ, तर पनि लाग्छ मलाई यो जस्तो महान कहीँ पनि भएको छैन। भन्दै गर्दा धेरै नबोल्नु भन्नुभएको छ। हे हरि, यति ठुलो धाममा, यति ठुलो धाममा, राजेशको आगमन भो पुण्येश्वरको धाममा। यति ठुलो, यति ठुलो धाममा, राजेशको आगमन भो पुण्येश्वरको नाममा।
यति
अहिलेलाई मैले यति भन्न चाहेँ। मेरो बाँकी भजनहरूमा राजेशले पक्कै पनि नाच्नुहुनेछ भन्दै तमाम सम्पूर्ण भक्तजनहरूप्रति हार्दिक शिर नमन गरेर हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार, बोलिए शिवभक्त महादेवको।
आजको अतिथि शैक्षिक धरोहर अक्सफोर्ड कलेजका प्रिन्सिपल आदरणीय गुरु इन्जिनियर हरि भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया समय चाहिँ छोटो मात्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसरी यस्तो किसिमको महाकार्यक्रम गर्नुभएको छ। म एउटा शैक्षिक जगतमा 34-35 वर्ष पढाइसकेको एउटा व्यक्तिको मेरो अक्सफोर्ड कलेजको तर्फबाट, म शिक्षाको क्षेत्रमा लागेको मान्छेबाट यो म्यानेजमेन्ट कमिटीलाई, यो पुण्येश्वर शिवालय मन्दिरका अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मजनहरूलाई मेरो शिर निभाएर नमस्कार गर्न चाहन्छु। यो कार्यक्रमले हाम्रो समाजमा अवश्य परिवर्तन ल्याउँछ। मैले के भन्ने गर्छु भने, यदि शिक्षालाई बिगारिदिने हो भने हाम्रो संस्कृति बिग्रिन्छ, हाम्रो भाषा बिग्रिन्छ, हाम्रो धर्म बिग्रिन्छ, हाम्रो वेशभूषा बिग्रिन्छ। त्यसैले हामीले अब हाम्रो शिक्षामा हाम्रा धर्मसँग जोडिएका कुराहरूलाई हामीले राख्नु जरुरी छ। हाम्रो शिक्षामा ध्यानलाई जोड्न जरुरी छ। हाम्रो शिक्षामा योगालाई जोड्न जरुरी पूर्वेली संस्कृति जुन धर्ममा यति वैज्ञानिक कुराहरू छ, आज मैले भन्नुपर्ने हुन्छ। म युरोप घुम्न जाँदै गर्दा मैले जर्मनमा यस्तै ठुलो समारोहमा बोल्ने मौका पाएको थिएँ। हेर्नुहोस्, आज हामी कता कता हराइरहेका छौँ, तर पश्चिमी मुलुकका मानिसहरू हाम्रो धर्मलाई उहाँहरूको रिसर्चको, उहाँहरूको विकासको एउटा ग्रन्थ बनिरहेको छ। हामीले हाम्रो धर्मलाई बचाउँदै बचाउँदै अगाडि बढ्न जरुरी छ। तर यसमा कुनै त्यस्ता कुराहरू छन् भने त्यसलाई छोड्न पनि जरुरी छ। यसरी हामी अगाडि बढ्यौँ भने अवश्य नै हामी हाम्रो सही गन्तव्यमा पुग्छौँ भन्ने मैले मेरो विश्वास यहाँलाई राख्न चाहन्छु। र अन्तमा उहाँले समय थोरै छ भनिसक्नु भएको छ। हामी मास्टर मान्छे लगातार 2 घन्टा 3 घन्टा बोल्ने, हुन त हामीले धर्मको विषयमा धेरै बोल्न नसकौँला, तथापि आजको यो कार्यक्रममा आज सरप्राइजिङ वेबाट हाम्रो कविता भन्ताना म्यामले बोलाउनु भयो। मलाई लागेको थिएन यति सभ्य र भव्य कार्यक्रम हुँदैछ भन्ने, मैले सोचेको पनि थिएन। आज यस सँगसँगै हामी कफी खाँदै थियौँ महानायकसँग। साँच्ची नै हामीले सल्युट गर्नुपर्छ र सम्मान गर्नुपर्छ। उहाँले आफ्नो जीवनमा यो नेपाललाई अन्तर्राष्ट्रिय लेभलमा कलाकारिताको रूपबाट चिनाउने जुन महान कार्य गर्नुभएको छ, यो महान कार्यक्रममा सल्युट गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
त्यसै गरी मैले ढिलो नगरिकन, यहाँहरूको समयलाई धेरै खर्च नगरिकन फेरि पनि आफ्नो स्वभावसहित शुभकामना मन्तव्य राखिदिन हुनको लागि बौद्धिक एवं सामाजिक व्यक्तित्व साथै आध्यात्मिक व्यक्तित्व कैलाश कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया समय चाहिँ छोटो लिइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
आज हामी शिवको बखान गरिरहेका छौँ। शिवको बखान मैले त के, यो संसारमा, यो धरतीमा कसैले गरेको पनि त्यो पूर्ण हुन सक्दैन। म गरौँला, म गर्न सकौँला, नायक मध्येको महानायक राजेश हमालको बखान गर्न सकौँला। शिवको बखान गर्न सक्ने आजसम्म कोही निस्केकै छैन। त्यस कारणले गर्दा आज हामी जुन धार्मिक कार्यक्रममा उपस्थित भएका छौँ, म एउटै कुरो भन्न चाहन्छु। प्रिय भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ, मलाई थाहा छ, स्वाभाविक रूपमा पनि तपाईँहरू राजेश हमालसँग फोटो खिच्न खोजिराख्नु भएको छ, राजेश हमालसँग नाच्न खोजिराख्नु छ। स्वाभाविक हो, चर्चित व्यक्तित्व यहाँ हुनुहुन्छ। तपाईँहरू यस्तो कुरामा फोटो खिच्न, नाच्न, फिल्म चलिरहेको पोस्टरमा देख्दा त राजेश हमाल देख्नुहुन्छ, आज स्वयं अगाडि पाउनु भएको छ भने के हुन्छ? स्वाभाविक हो, त्यसमा म अन्यथा लिन्न। म व्यक्तिगत रूपमा उहाँलाई चिन्दिनँ, तर पनि उहाँको बौद्धिकतालाई मैले हेरिरहेको हुन्छु, मैले मान्छु। म नायक मध्येको महानायक किन भन्छु भने अलिकति पढे लेखेको बौद्धिकता, अलिकति कुरा सुन्दा नेपालको कला क्षेत्रको इतिहासमा यत्तिको बौद्धिकता र यत्तिको भएको मान्छे भनेर म सम्मान गर्छु। र म तपाईँहरू भन्न चाहन्छु यही आज हामी शिव महाशिवरात्रि मनाइरहेका छौँ। के हो शिवरात्रि भनेको? के हो महादेव भनेको? महादेव भनेको शक्तिको आर्जन हो, शक्ति हो। सूर्य प्रकाशबाट जसरी निर्माण हुन्छ त्यो शक्ति हो। आज हामी धुनी बालेका छौँ। किन बालेका छौँ धुनी? त्यो निम्न किन भन्दा शिवको रात्रि आज रातभरि रात बनाएर रात होइन उज्यालो भइरहेको छ। कुनै पनि दिनबाट हामी रात हुँदा आज यो रातै नहोस्, रातभरि उज्यालो भइरहेको प्रकाश हो शिव भनेको। त्यस्तै हामी चाहे शिक्षा क्षेत्रमा हो, चाहे जुन क्षेत्रमा पनि त्यो प्रकाशको आवश्यकता हुन्छ। म एउटै अनुरोध गर्न चाहन्छु, अहिले हरि भण्डारीजीले भन्नुभयो, हामीले यदि यो धर्म जोगाउने हो भने तपाईँलाई म भन्छु, मुस्लिममा एउटैको पूजा गरिन्छ, अल्लाहको पूजा गरिन्छ। क्रिस्चियन धर्मले एउटालाई मानिन्छ, येशूलाई मानिन्छ। तर हिन्दू धर्म यति सर्वव्यापकता छ कि यसको व्याख्या गरेर साध्य छैन। त्यस कारणले गर्दा यति हो, स्वामी विवेकानन्दले सिकागोमा दिएको एउटा 1893 दिएको स्पिचमा भन्छन्, हिन्दू धर्म सर्वव्यापकता हो, यसलाई कसैले मास्न सक्दैन, यसको समर्थन गर्ने आज सबैको जिम्मेवारी भएको छ। त्यस कारणले गर्दा हामीले धर्म पढ्यौँ धार्मिक भएनौँ, हामी आस्था पढ्यौँ आस्तिक भएनौँ। यो हो धर्मको रक्षा।